लामो समयसम्म जेल जीवन बिताएर निस्कनासाथ प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेको युनुस अन्सारी उच्च अदालत पाटन पुगेका छन्। उनी बन्दी प्रत्यक्षीकरणको रिट लिएर शुक्रबार अदालत पुगेका थिए। उनको रिटको सुनवाई आइतबारका लागि तोकिएको छ। भारतीय नक्कली नोटको कारोबार गरेका कारण जेल सजाय भएको थियो। उनी नक्खु कारागारमा रहेका थिए। अन्सारी जेठ 10 गते नक्खु कारागारबाट छुटेका थिए। सीआईबीले उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान गरिरहेको छ। 2076 जेठ 10 मा अन्सारी सहित 6 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। उनीहरूबाट प्रहरीले त्यतिबेला 7 करोड 76 लाख नक्कली भारतीय रुपैयाँ बरामद गरेको थियो। सो घटनामा अन्सारीलाई अदालतले 6 वर्ष कैद सजाय र 60,000 जरिवाना ठहर गरेको थियो। उनलाई सुरुमा केन्द्रीय कारागारमा सुन्धारामा राखिएकोमा कारागारभित्रै भारतीय सुटर मनमित भटियाले हत्या प्रयास गरेका थिए। त्यसपछि नखु कारागार सारिएको थियो। उनले नेपाल प्रहरी प्रधान कार्यालयको केन्द्रीय अनुसन्धान ब्यूरो, आर्थिक तथा वित्तीय अपराध अनुसन्धान महाशाखा, आर्थिक तथा वित्तीय अपराध अनुसन्धान सम्पत्ति शुद्धिकरण शाखा, कारागार कार्यालय नखु र जिल्ला अदालत काठमाडौँलाई विपक्षी बनाएका छन्।